हामी सिधै भन्नुपर्दा मनुष्य चोलादेखिको मात्रै नभइकन सानो एउटा किरा फटेर नै किन नहोस्, जीवजन्तुदेखि लिएर सानो किरा फटेर किन नहोस्, सबैजनाले चाहेको के हो त भन्दाखेरि सुख चाहेको चाहिँ एकै सारा हुन् भनेर भनिने गर्छ। त्यो भएको कारणले गर्दाखेरि हामी सुख चाहिनेमा चाहिँ एकै सारा हुन् भनेर भनेर गरिन्छ। हामी सबैजनाले खोजिएको के त के हुन् भन्दाखेरि सुखै खोजिरहेको हुन्छौँ, तर सुख खोज्ने क्रममा चाहिँ सुख कुन चिजबाट पाइँदो रहेछ त, कुन चाहिँ कारणबाट पाइँदो रहेछ, कुन चाहिँ हेतुबाट पाइँदो रहेछ भनेर त्यो हामीले चिन्न नसकेको कारणले गर्दाखेरि चाहिँ अनि हामीले दुःख पाइरहेको हुन्छौँ भनेर भनिएको रहेछ। र त्यो भएको कारणले गर्दाखेरि अनि हामी अब अहिले हामी मनुष्य चोलामा मात्र हेर्नु पर्दाखेरि सुखकै लागि भनेर हामीले राम्रो अब कतिजनाले अब थाहा नभई नभइकन पनि अज्ञानताको कारणले गर्दाखेरि पनि नराम्रो कार्यहरू गर्न गइरहेको हुन्छ। र त्यसै गरेर कतिले थाहा नभएकै कारणले गर्दाखेरि अज्ञानता भएको कारणले गर्दाखेरि अनि नराम्रो कामहरू गर्न गइरहेको हुन्छ। र त्यसको परिणाम भनेको के हुन्छ त पछि गएर आफूले दुःख भोग्नुपर्ने। किन भन्दाखेरि अघि भने जस्तै गरेर कर्म हेतु फल भन्नेले चाहिँ यो फलाना व्यक्ति, यो फलाना व्यक्ति भनेर यो फलानाको कुलमा जन्मेको, यो राजाको कुलमा जन्मेको, यो फलाना उयो के भन्छ ठुलो मन्त्रीको उसमा जन्मेको, यो अनि एकदम ठुलो कर्म भएको मान्छेको उसमा जन्मेको, यो एकदमै के भन्छ देवलोकमा जन्मेको भएको तापनि देवलोककै अब इन्द्रदेवको छोरामा जन्मेता भए पनि यस्तो खालको उसमा कुलमा जन्मेको भनेर त्यसरी के भन्छ कर्म हेतु फलले चाहिँ छुटाइँदो रहेछ त भन्दाखेरि चाहिँ नछुटाइँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले जे कर्म गरिन्छ त्यसको परिफल अर्थात् त्यसको विपाक चाहिँ हामीले भोग्नै पर्ने भएको कारणले गर्दाखेरि अनि त्यो चिज चाहिँ हामीले कतिपयले चाहिँ नबुझेको कारणले गर्दाखेरि नराम्रो कार्यहरू गर्नु पर्ने र कतिले चाहिँ अब त्यो चिजले बुझे तापनि बाध्यताको कारणले गर्दाखेरि पनि त्यस्तो खालको गर्नु पुग्ने र त्यस्तो खालको पनि हुन जान्छ। र त्यो सबै चिजहरू चाहिँ अब हामीले भन्नुपर्दाखेरि त्यस्तो खालको दुःख भनेको चिज चाहिँ जन्मिएपछि चाहिँ दुःख नहुने भन्ने चाहिँ कुनै पनि ठाउँ छैन भनेर भनिने गरेको छ। देवैलोक अब हामीले देख्दाखेरि त ओ देवलोकमा त सुखै सुख छ भनेर मनन गर्ने गरेछौँ, तर देवलोकमै जन्मिए तापनि त्यो देवलोकमै जन्मिए तापनि त्यहाँनिर दुःखै दुःख छ भनेर भनिने गरिन्छ। र हाम्रो मनुष्यमा पनि दुःखै दुःख छ, असुरमा पनि दुःखै दुःख छ। अझ तिनवटा दुर्गतिमा जन्म्यो भने त धेरै किसिमका दुःखहरूले सताएर अनि एउटा त दुर्गतिमा अलिकति राम्रो भनेको पनि पशु हुन्छ र त्यो पशुमा जन्मे पनि अज्ञानताको कारणले गर्दाखेरि नराम्रो कर्महरू गरेको कारणले गर्दाखेरि पतन हुँदै अनि प्रेतमा जन्मिने जस्तो, अनि फेरि प्रेतमा जन्मेपछि पनि त्यहाँबाट पनि पतन भएर, किन प्रेतमा भएपछि धेरै ईर्ष्या जाग्ने, लोभ जाग्ने, त्यस्तो खालको विभिन्न किसिमको चिजहरू चाहिँ वृद्धि भएर जाने। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट पनि पतन भएर हामी यो नर्कमा जन्मिने खालको। र नर्कमा जन्मेपछि त झन् धर्म गर्ने त उतै राख, अलिकति सास फेर्नको लागि पनि राम्रो खालको अहिलेको जस्तो हाम्रो एउटा के भन्छ एकदम राम्रो खालको सास फेर्ने भन्छौँ नि त, हो यस्तो खालको सास फेर्ने पनि समय हुँदैन भनेर भनेको रहेछ। किनकि दुःखै दुःख धेरै भएको कारणले गर्दाखेरि तातोमा तनिने दुःख, चिसोमा ठहराउने दुःख, चिसोमा ठहरिने बेलामा पनि शरीरको अङ्ग अङ्गहरू पनि के भन्छ अब फाटेर जाने खालको दुःख, त्यस्तो सम्मको दुःखहरू हुन्छन् भनेर भनेको रहेछ। हो त्यस्तो खालको दुःखमा परेपछि चाहिँ त्यहाँदेखि पतन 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 भएर कहिले पनि उँभो नलाग्ने सम्म हो त्यस्तो खालको चाहिँ हुन्छन् भनेर भनेको रहेछ। त्यो सबै चिज चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो जन्म लिएको कारणले गर्दाखेरि, जन्म लिएपछि के हुन्छ दुःख हुन्छ र त्यो दुःख भएपछि त्यो दुःखको निम्तिको लागि हामीले के हो राम्रो नराम्रो त्यो सबै चिज गरिरहेको हुन्छ। तर तीहरू मध्येमा पनि हामी एउटा अहिले चाहिँ मिलिचोकी छौँ मिलेर बस्यो भनेर जुन एउटा क्षण सम्पत्तिले युक्त भएको एउटा दुर्लभ चोला हामीले पाइरहेको छौँ र यस्तो खालको चोला चाहिँ पाएको समयमा हामीले खेरो फाल्नु भएन। र खेरो नफाल्नुको लागि चाहिँ पहिला के गर्नु पर्यो भन्दाखेरि चाहिँ धर्म के रहेछ त भनेर चाहिँ हामीले बुझ्नु पर्यो नि। र हाम्रो धर्म भन्ने बित्तिकै अलिकति भिन्नता हुन्छ।
अरू अरू धर्महरूसँग अलिकति भिन्नता हुन्छ। केमा भिन्नता हुन्छ त भन्दाखेरि हाम्रो सोचमा भिन्नता हुन्छ। अरूहरूको के हुन्छ त भन्दाखेरि यही जुनीको लागि मात्र भनेर सोच्ने हुन्छ र त्यसै गरेर यो जुनीमा पार भए तापनि के हो, देवलोकसम्ममा जाने खालको एउटा सोच हुन्छ भने हाम्रो बौद्ध धर्मको सोच भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो जुनीको लागि मात्र नभएर बुद्धत्व ज्ञान प्राप्त गर्नुको निम्ति हामीले यो जुनी मात्र होइन कि हामीले त जन्मै नहोस्, फेरि पनि जन्मिनै नपरोस् भन्ने खालको सोच हुन्छ। फेरि जन्मिनै नपरिकन बुद्धत्व ज्ञान प्राप्त हुन सकोस्, आफू मात्र नभइकन आज हामी महायानीहरूको त के सोच हुन्छ भन्दाखेरि चाहिँ आफू मात्र नभएर यो संसारै रित्तो हुने गरेर संसारको जति पनि प्राणीहरू छ ती सबै प्राणीहरूको चाहिँ उद्धार गर्न सकोस् भन्ने खालको सोच हुन्छ। र त्यो भएको कारणले गर्दाखेरि हाम्रो सोच भनेको चाहिँ हाम्रो धर्म के भन्छ, अब बौद्ध मार्गीहरूको सोच भनेको चाहिँ अन्य धर्महरूभन्दा पनि भिन्नताको सोच हुन्छन् भनेर भनिने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि अनि आजको जुन यो हामीले आयुको अभिषेक ग्रहण गर्न गइरहेको छौँ त्यतिखेर पनि हामीले सोच के राख्नुपर्छ त भन्दाखेरि आजको मैले जुन आयुको अभिषेक मैले ग्रहण गर्न गइरहेको छु, विद्याधाराको एउटा आयुको अभिषेक ग्रहण गर्न गइरहेको छौँ, यो आयुको अभिषेक ग्रहण गरेको कारणले गर्दाखेरि पनि मेरो उमेर चाहिँ वृद्धि होस्। तर के को लागि भन्दाखेरि चाहिँ अघि भनेको जस्तो लागि ए मलाई मेरो वृद्धि हो, आयु वृद्धि होस् अनि मेरो छोराछोरी लामो समयसम्म हेर्न पाओस्, मेरो अझ के अरे अब मैले अब अझै नाति पनाति अझ 7 पुस्तासम्म हेर्न पाओस् भन्ने खालको कतिले त मलमहरू त्यस्तो खालको गर्छ नि पहिला पहिला, त्यस्तो खालको सोच राख्नु हुँदैन भन्छ। हामीले आजको आयुको अभिषेक ग्रहण किन गरेको त भन्दाखेरि चाहिँ मैले मेरो आयु वृद्धि भएर अझ पनि धर्म गर्न पाओस्। धर्म पनि कस्तो खालको धर्म भन्दाखेरि चाहिँ यो संसारमै भएको जति प्राणीहरूको चाहिँ उद्धार गर्न सक्ने खालको चाहिँ मैले धर्मको चाहिँ अभ्यास गर्न पाऊँ भन्ने खालको चाहिँ हामीमा हुनुपर्छ। र यो संसारको सबै प्राणी मात्र नभए पनि आफू पनि बुद्धत्व ज्ञान प्राप्त गर्न सक्ने खालको चाहिँ धर्मको चाहिँ मैले अभ्यास गर्न पाऊँ। र त्यस्तो पाउनुको लागि चाहिँ मेरो के हुनुपर्दो रहेछ भने आयु चाहिँ अझ पनि वृद्धि हुनुपर्दो रहेछ। किनकि हाम्रो आयु भनेको चाहिँ अनित्य रहेछ, आज मर्छौँ, भोलि मर्छौँ, पर्सि मर्छौँ भनेर हुन हुँदो रहेछ। जस्तै कि ए मेरो त अहिले यहाँनिर छ होला कतिजना प्रायः जस्तो, अब मभन्दा तपाईँहरू धेरै उमेर ठुलै होला, तर भए तापनि 40-45 वर्ष मात्र पुगेको होला होइन, 60सम्म पुगेको होला भने अझ पनि म त 80 वर्षसम्म बाँच्छु नि, मेरो बाजेहरू त 100सम्म बाँचेको हो भन्ने खालको एउटा घमण्ड हुन्छ हामीमा। त्यस्तो सोच राख्ने पनि हुन्छ नि त। यदि त्यस्तो खालको सोच राख्ने हो भने आफ्नै छिमेकीमा हेर्नुहोस्, आफ्नै इष्टमित्रहरूमा हेर्नुहोस्, आफूभन्दा सानो वर्षको बालकहरू पनि बितिरहेको देख्छौँ नि आजकल। आफ्नै अब इष्टमित्रहरूको 15-16 वर्षमा बितेकोहरू देख्छ, त्यो उतै राख्नु, कुनै त गर्भमै बित्नेहरू पनि देख्छौँ नि त हामीले। त्यो सबै चिज किन त भन्दाखेरि आफ्नो कर्म नभएको कारणले गर्दाखेरि हो नि त, आफ्नो आयुको कर्म नभएको कारणले गर्दाखेरि हो नि त। हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि हामीले आज यो जुन आयुको अभिषेक ग्रहण गर्ने बेलामा पनि अनि त्यो सबै चिजलाई चाहिँ मनन गर्दै अनि भोलि मर्छु कि पर्सि मर्छु भन्ने चाहिँ निश्चित छैन रहेछ। हामी 80 वर्षसम्म नै बाँच्छौँ भन्ने ग्यारेन्टी छैन रहेछ। हो त्यो चिजलाई चाहिँ मनन गर्नु होला। र बुद्धत्व ज्ञान प्राप्त गर्नु भनेको चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुको लागि चाहिँ योभन्दा पहिलाको भूतकालको बेलाको भगवान् बुद्धले पनि, अहिलेको शाक्यमुनि बुद्धभन्दा पनि पहिलाको विगतको समयको बुद्धहरूले पनि प्रज्ञापारमिताकै अभ्यास गरेर नै उहाँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको हो भनेर भनिरहेको छ। प्रज्ञापारमिता भन्नाले शून्यताको भनौँ न सिधै भन्दाखेरि होइन। र त्यसै गरेर अहिलेको जुन युगको बुद्ध भनौँ न शाक्यमुनि बुद्ध, उहाँले पनि बुद्धत्व ज्ञान प्राप्त गर्दाखेरि अनि प्रज्ञापारमिताकै ध्यान गरेर बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको भनेर भनिरहेको रहेछ। र भविष्यमा आउने जो पनि बुद्ध हुनुहुन्छ उहाँहरू सबैजनाले पनि के हो त बुद्धत्व ज्ञान प्राप्त गर्नुको लागि चाहिँ प्रज्ञापारमिताकै ध्यान गरेर चाहिँ अनि मात्र उहाँहरू बुद्ध हुनुभएको भनेर भनिएको रहेछ। र त्यसरी प्रज्ञापारमिता भन्ने के रहेछ त, शून्यता भन्ने के रहेछ त भनेर जान्नुभन्दा अगाडि अहिलेसम्म तपाईँहरू यहाँसम्म पुग्नुभयो नि त, के लेभलसम्म कतिले अब निकै थाहा भयो होला, प्रज्ञा पारमिता भने यो होला भनेर थाहा भएको पनि हुनसक्छ, कतिले अनि भर्खर काखा सिकेको पनि हुनसक्छ होला, कतिले अब पढ्न जानेको पनि हुनसक्छ होला, कतिले धर्म के रहेछ त भनेर भर्खर बुझेको पनि हुनसक्छ। तर त्यो सबै चिज अहिलेसम्म भइरहेको छ। त्यो सबै चिज चाहिँ भइरहेको चाहिँ कसको कालीन हो त, कसको then हो त, कसको चाहिँ योगदान हो त भन्दाखेरि तपाईँहरूले जसले सिकाउनु भएको गुरुहरूको योगदान हो भनेर भन्न चाहन्छु। तपाईँहरूको गुरु नभएको भए अहिले तपाईँहरू यसरी काखा पनि सिक्न जाँदैन थियो होला, काखा मात्रै नभएर मलम पढ्न पनि जाँदैन थियो होला। आज जस्तो कि यसरी एउटा सागा धावा भनेर चाहिँ चिन्ने पनि हामीले नचिन्थ्यो होला नि त। तर त्यो सबै चिज चाहिँ के कारणले भयो त भन्दाखेरि आफ्नो गुरु भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी चिन्नु सकेको हो। हो, त्यो भएको कारणले गर्दाखेरि, गुरु भएको कारणले गर्दाखेरि त्यो चिन्दै गयो र पछि पछि समयमा बुद्धले ज्ञान प्राप्त गर्ने भनेको पनि के हो, गुरुकै आदेश अनुसारले आफूले पालना गरेको कारणले गर्दाखेरि नै हामीले बुद्धले ज्ञान प्राप्त गर्न सक्ने हो। त्यो चिज चाहिँ हामीले मनन गर्नुपर्दछ है। र त्यो भएको कारणले गर्दाखेरि अनि यही सम्बन्ध उसमा चाहिँ म के जोड्न चाहन्छु भन्दाखेरि झाङचुप सेम्पा ताक्तोङको एउटा कहानी छ। झाङचुप सेम्पा ताक्तोङ भन्ने चाहिँ उहाँले नेपालीमा भन्नुपर्दाखेरि सदा प्रवृत्तिता भनेर भन्ने गरिन्छ। त्यसको अर्थ चाहिँ के भन्दाखेरि सधैँ रोइरहने भनेर भन्ने गरिन्छ। उहाँले चाहिँ बोधिसत्व झाङचुप सेम्पा ताक्तोङ भनेर भन्ने गरिन्छ। र उहाँ चाहिँ एकदमै भगवान् बुद्धप्रति पनि एकदम आस्था भएको र त्रिरत्नप्रति पनि धेरै आस्था भएको। त्यस्तो हुँदाखेरि सधैँ एकदमै प्रार्थना मात्रै गरिरहने र एक दिन आकाशबाट एउटा उहाँलाई चाहिँ एउटा आकाशवाणी गर्नुभएछ। के आकाशवाणी भएछ भन्दाखेरि चाहिँ तिमीले चाहिँ अनि प्रज्ञा पारमिताको ध्यान गर, प्रज्ञा पारमिताको चाहिँ अभ्यास गर, त्यसको लागि चाहिँ तिमीले चाहिँ अनि प्रज्ञा पारमिताको चाहिँ धर्मको श्रवण गर्न भनेर भनेछ। अनि तिमी त्यसको श्रवण के प्रज्ञा पारमिताको धर्मको श्रवण गर्ने हो भने तिमी चाहिँ यहाँदेखि जुन स्थान छ त्यो स्थानदेखि चाहिँ पूर्वपट्टि चाहिँ लाग भनेर भन्नुभएछ। त्यो भनेपछि आकाशवाणी त्यो गर्ने बित्तिकै उहाँ चाहिँ एकदमै उत्सुकता भएर एकदमै त्यसको अभ्यास गऱ्यो भने चाहिँ तिमी बुद्धले ज्ञान प्राप्त गर्छ भनेर चाहिँ भनेछ। र त्यो भन्ने बित्तिकै अनि त्यो भनेर अनि अघि मैले भने जस्तो गरेर योभन्दा विगतको समयको बुद्धहरूले पनि त्यसकै अभ्यास गरेर बुद्धले ज्ञान प्राप्त गरेको र अहिलेको समयको बुद्ध शाक्यमुनि बुद्धले पनि त्यसको अभ्यास गरेर उहाँ चाहिँ बुद्ध ज्ञान प्राप्त गर्नुभएको। भविष्यको बुद्धहरू पनि त्यही प्रज्ञा पारमिताको अभ्यास गरेर नै बुद्धले ज्ञान प्राप्त गरिनेछ भनेर भनेर चाहिँ त्यो आकाशवाणी भएछ। र त्यो आकाशवाणी हुने बित्तिकै उहाँ त एकदमै उत्सुकता भएर झन् त्यस्तो खालको धर्मको त म अभ्यास गर्नुपर्छ भन्ने एकदम इच्छुक भएर चाहिँ एकदमै खुसीले गदगद भएर रोएर चाहिँ अनि पूर्वतिरबाट चाहिँ उहाँ जानुभएछ। र त्यसरी जानुहुने क्रममा जाँदै जाँदै जाँदाखेरि चाहिँ जति गए पनि धर्मको देशना गर्ने खालको कोही गुरु पनि भेट्नु भएन रहेछ। नभेट्दाखेरि फेरि पनि उसलाई पश्चाताप भएछ कि के पश्चाताप भएछ भन्दाखेरि मैले त्यतिखेर किन चाहिँ प्रश्न गरेन, मैले त्यतिखेर चाहिँ अनि आकाशबाट वाणी हुँदाखेरि चाहिँ मैले अनि जुन त्यसरी प्रज्ञा पारमिताको चाहिँ धर्मदेशना चाहिँ कहिले दिनुहुन्छ र कतिको कोर्समा गएर चाहिँ दिनुहुन्छ भनेर मैले किन प्रश्न गरेन भनेर चाहिँ उहाँलाई एकदमै पश्चाताप भएर बस्छ। त्यसरी पश्चाताप भएर बस्दा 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 गर्ने क्रममा एकदम दुःख पाएछ र दुःख पाउँदै त्यसरी गर्दै गर्दै जाँदाखेरि चाहिँ अनि उहाँले त्यसरी एकदम रोएको त्यस्तो देख्दाखेरि अनि उहाँलाई फेरि पनि आकाशवाणी भएछ। यहाँदेखि यसो यसो जाँदाखेरि चाहिँ अनि एकजना गुरु हुनुहुन्छ, बोधिसत्व क्षोभक भन्ने गुरु हुनुहुन्छ। उहाँकोबाट चाहिँ अनि उहाँले चाहिँ अनि के भन्छ कति एउटा हजार एउटा चाहिँ अनि भर्खरको युवतीहरूलाई अनि यसरी प्रज्ञा पारमिताको चाहिँ धर्मको देशनाहरू दिइरहेको छ, हो त्यस्तो दिइरहेको भेटिनेछ भनेर चाहिँ भनेछ। र त्यो निर्देशन अनुसारले चाहिँ उहाँ त्यसरी जाने क्रममा अनि त्यसरी जाने क्रममा चाहिँ उहाँले चाहिँ के हो अनि त्यसरी अलि एउटा यस्तो यस्तो ठाउँमा छ भनेर उहाँले त्यो एउटा आदेश पाएपछि अनि उहाँले त्यो जाने क्रममा उहाँले के भेटेछ भन्दाखेरि अनि उहाँको सोचमा चाहिँ अब त्यहाँ गुरु त फलाना फलाना हो भनेर पनि थाहा पायो, जानु पनि अब उहाँलाई इच्छा पनि जागिसक्यो। तर त्यो जाने क्रममा यदि गुरु भेट्यो भने मैले दक्षिणा के चढाउने होला, गुरुलाई अब मेन्डल जस्तो के चढाउनु होला, मैले उहाँलाई के अर्पण गर्ने होला भनेर चाहिँ उहाँलाई म त एकदमै के भन्छ अब माग्ने जस्तो हो भनेर चाहिँ उहाँले सोच्नुभएछ। त्यो सोच्दाखेरि अब के पनि नभए पनि मेरो शरीर नै भए पनि म बेचेर भए पनि उहाँलाई चाहिँ मैले उहाँकोबाट चाहिँ म प्रज्ञापारमिताको चाहिँ धर्मको सेवन गर्ने श्रवण गर्नेछु भनेर चाहिँ उहाँले सोध्नु भएछ। र सोध्नु भएपछि उहाँ अनि त्यो अनुसारले चाहिँ अनि बजारमा चाहिँ एकदमै सबैजना मान्छे आउने क्रममा चाहिँ अनि एकदमै ठुलो उयो मासमा चाहिँ उहाँले अनि म चाहिँ अब धर्मको यस्तो यस्तो गर्ने अघि भनेको जस्तो कहानीहरू सबै बताउँदै म यस्तो यस्तो गरेर धर्म श्रवण गर्नुको लागि चाहिँ मलाई चाहिँ अनि प्रज्ञापारमिताको धर्म श्रवण गर्नुको लागि तपाईँहरूले मेरो शरीरबाट के के अङ्ग चाहिन्छ त्यो सबै म दिनुको लागि दान गर्नुको लागि तयार छु, तर मलाई चाहिँ पैसाको सब जरुरत छ भनेर त्यसरी माग्नुभएछ। त्यसरी माग्दाखेरि कसैले पनि दिनु भएन रहेछ। र त्यसरी कसैले पनि नदिँदाखेरि चाहिँ अनि इन्द्रदेवले चाहिँ अब यसले छलपटक गरेर चाहिँ सानो एउटा बच्चाको रूप धारण गरेर अनि यसले साँच्चीकै हो रहेछ कि कस्तो रहेछ त, यसले साँच्चीकै दान दिने रहेछ कि नदिने रहेछ भनेर चाहिँ अनि विचार गर्नुको लागि आएछ। र आएर चाहिँ म यस्तो यस्तो अब मेरो धर्म यस्तो यस्तो छ र मेरो धर्म यस्तो यस्तो भएको कारणले गर्दाखेरि मेरो धर्मको लागि चाहिँ मैले मांसहरू चाहिँ चढाउनु पर्ने छ। मांस चढाउनु लागि मान्छेको मांस चाहिनेछ र मान्छेको मांसमा पनि रगतहरू र त्यसै गरेर अनि हातको अङ्गहरू, खुट्टाको अङ्गहरू त्यो सबै चाहिनेछ भनेर भनेछ। त्यसरी भनेपछि त ऊ त एकदमै खुसी भएछ, म अनि जे चाहिन्छ म त्यो सबै दिन्छु भनेर भनेछ त्यो सानो बालकले। त्यसरी भनेपछि उसले पनि एकदम खुसी भएर, बोधिसत्व पनि एकदम खुसी भएर चाहिँ अनि आफैले नै चक्कुहरू बोकेर चाहिँ आफ्नो शरीरको अङ्गहरू तास्दै तास्दै हड्डी मात्र हुने गरेर चाहिँ तास्दै तास्दै चाहिँ त्यसरी चाहिँ दान दियो। र दान दिँदाखेरि पनि दान दिइसक्दाखेरि चाहिँ अनि त्यो जुन स्थानमा चाहिँ व्यापारीको एउटा छोरी थियो भनेर भनेको रहेछ। र त्यो छोरी चाहिँ देख्नै नसक्ने भएपछि चाहिँ अनि बोधिसत्वलाई चाहिँ प्रश्न गर्नुभएछ कि अनि यो खालको अब एकदमै दुःख खप्नै नसक्ने खालको पीडा भई भई पनि त्यसरी दान दिएर आफै नै जीवित नहुने भएपछि दान दिएको के अर्थ रहन्छ त भनेर प्रश्न गरेछ। र त्यो प्रश्न गर्दाखेरि होइन, मैले आज दान दिएको परिफलले त पछि मलाई त्यसको परिफल अवश्य नै पाउँछ नि भनेर भन्नुभएछ। त्यसरी भन्दै दान दिएपछि अनि जुन अघि भनेको जुन इन्द्रदेवको छलपट गरेर आएको सानो बालक छ, उसले अनि अघि मैले जुन गरिरहेको त्यो सबै चिज चाहिँ तपाईँको मैले साँच्चीको हो कि साँच्चीको आस्था भएर त्यसरी गर्नुभएको हो कि होइन रहेछ भनेर विश्लेषण मात्र गरेको भनेर भनेछ। त्यो भनेपछि अनि त्यसरी नै अब तपाईँले साँच्चीकै एक मन भएर चाहिँ प्रार्थना गर्नुहोस्, तपाईँको सत्य चाहिँ पुरा हुनेछ भनेर त्यो भनेपछि त्यसरी प्रार्थना गर्ने बित्तिकै उसको शरीर जुन पहिलाको शरीर छ त्यसरी नै आफ्नो घाउहरू सबै पनि हटाएर जाने, हटेर जाने र त्यसै गरेर एकदमै शरीर पनि तन्दुरुस्त भयो। र आफूले प्रार्थना गरेको अनुसारले अनि तिमीलाई जुन मार्गदर्शन गरिने गुरु झाङसेन शेर्पा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ यस्तो यस्तो ठाउँमा छ भनेर पनि त्यसरी अनि बाटो देखाउनु भएछ। र बाटो देखाएपछि अनि जुन अघि भनेको जुन व्यापारीको छोरी छ उसले पनि के गर्यो भन्दाखेरि अनि यस्तो खालको धर्मको लागि हो भने मेरो बुवा पनि व्यापारी हो र उहाँले तपाईँलाई धेरै नै साथी गर्नु छ भनेर चाहिँ त्यसरी चाहिँ मार्गदर्शन गराउँदै अनि दानहरू पनि दिएर उसलाई चाहिँ धर्म गर्नुको लागि चाहिँ त्यसरी चाहिँ उहाँले गर्नुभएको थियो। हो, त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले गुरु भनेपछि चाहिँ गुरुको निम्ति भनेर चाहिँ कतिसम्मको चाहिँ एउटा रेस्पेक्ट भनौँ र एउटा कतिसम्मको चाहिँ एउटा श्रद्धा भनौँ, हो त्यस्तो खालको चाहिँ हुनुपर्छ भनेर चाहिँ एउटा उदाहरणीय जस्तो चाहिँ एउटा झाङसेन तालु हो भनेर भनिने गरिन्छ। हो, त्यो सबै चिजले चाहिँ आज तपाईँहरूलाई सानो रूपमा चाहिँ मैले त्यो भने र छोटो रूपमा मैले भने र यो चिजहरू सबै चिजले चाहिँ मनन गर्दै अब आज गरेको जति पनि पुण्यहरू छ त्यो सबै पुण्यहरू पनि अनि प्रज्ञापारमिताको उयसमै साधनामै होस् भन्ने खालको चाहिँ मनन गर्दै अनि अब चाहिँ तपाईँहरूले पनि के खालको चाहिँ सोच गर्नुपर्छ भन्दा मैले पनि प्रज्ञापारमिताको चाहिँ ध्यान गर्न पाओस्, अर्थात् म पनि बुद्धत्व ज्ञान प्राप्त हुन सकोस् भन्ने खालको चाहिँ प्रार्थना गर्दै त्यसको निम्ति नै मैले आज चाहिँ आयुको अभिषेक पनि मैले त्यसको निम्ति नै मैले आज अनि ग्रहण गरिरहेको छु भनेर चाहिँ मनन गर्नुहोला।